नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्यायिक संवादका रूपमा महानगरपालिका क्षेत्रभित्रका विभिन्न वडाहरूले सार्वजनिक सुनवाई गर्दै आइरहेका छन्। विशेष गरी वडा क्षेत्रभित्र हुने विभिन्न खालका सुरक्षा होस् वा न्यायलाई सहज बनाउनको लागि, विकास निर्माणलाई नागरिकसँग जोड्नका लागि अनि नागरिकले भोग्नु परेका समस्या सुनवाई गर्नका लागि यस्ता कार्यक्रमहरू हुँदै आइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29ले न्यायिक संवाद र सार्वजनिक सुनवाई गरेको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19मा शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि स्थानीय न्यायिक संवाद तथा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 प्रहरी वृत्त जनसेवा, जनसेवा सामुदायिक केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्रको संयुक्त आयोजनामा स्थानीयवासीहरूबीच सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29का वडा अध्यक्ष राजेश कुमार श्रेष्ठले न्यायलाई सहज बनाउन र वडावासीहरूको सिप क्षमताको मूल्याङ्कन गरी सिपमूलक तालिम प्रदान गर्नका लागि, आय आर्जनका लागि उत्पादन गरेका सामग्रीहरूको बजारीकरण गर्नका लागि वडा सधैँ तत्पर रहेको जानकारी दिनुभयो।
छु र तपाईँहरू पनि मेरो साथमा रहन्छ भन्ने म विश्वासका साथ तपाईँहरूलाई भोलिको दिनमा पनि के के कार्यक्रमहरू गर्नुपर्छ भर्खर हाम्रो रेलले भनेर तपाईँहरूले इच्छा गरेको कार्यक्रम के छ भनेर हामीले एउटा बजेटै राखेको छु कि यसरी सिपमूलक तालिमहरू हामी दिन्छौँ भनेर राखेको छौँ। अब त्यसमा फेरि थप भने हामी गर्न सकिन्छ। त्यो कारणले त्यस्ता कार्यक्रमहरू तपाईँहरूलाई आवश्यक, जस्तै अब हाम्रो बहिनीले भन्यो एउटा बजारीकरण पनि गर्नुपर्ने कुरा आयो, जस्तै हाम्रो न्यायिक समितिका उहाँले पनि भनेको छ कि एउटा समूहले के के तपाईँहरूले बनाउनु भएको छ, यो एउटा हामीले हुनु पर्यो। हामीले अब कुन ठाउँमा के गरेर यो राम्रो हुन्छ, हामी हाम्रै टोलभित्र गर्दाखेरि हामी अलिकति गल्लीभित्रमा टोलमा पर्छौँ, हाम्रो वडा अलिकति बजारतिर छैनौँ, तर हामीले हाम्रो भनेको अलिकति बजार भनेको प्याफलको इलाकातिर हो, त्यो बसन्तपुर इलाकातिर त्यहाँ नै हामीले राख्न सकिन्छ। हाम्रो समूह रूपमा बनायो भने हामीले एक दिन एउटा कार्यक्रम बनाएर होइन, त्यसमा यो 19 वडाबाट बनिएको सामानहरूको एक्जिबिसन जस्तो गरेर।
कार्यक्रममा वडा सदस्य रेणु कमल भारती शाहीले विभिन्न सम्भावित घटना र परिघटनाहरूको पहिचान गरी न्यायिक निरूपणका लागि न्याय समन्वय समितिको रोहबरमा समस्या समाधानको पहुँच हुने भएकाले स्थानीय न्यायिक संवाद हुनुपर्ने बताउनुभयो।
घटित विभिन्न सम्भावित घटना परिघटनाहरूको पहिचान गरी न्यायिक निरूपणका लागि न्यायिक समन्वय समितिको रोहबरले समस्या समाधानको पहलका लागि संवाद आवश्यक ठानी यो स्थानीय न्यायिक संवाद तथा न्यायिक सुनुवाई कार्यक्रम।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 19का वडा सचिव दीपक अधिकारीले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका प्रगति विवरणको बारेमा जानकारी दिनुहुँदै आगामी आर्थिक वर्ष 2081-82का लागि स्थानीयवासीहरूसँग योजना तर्जुमा छनौट एवं बजेट निर्धारण सम्बन्धी जानकारी दिनुभएको थियो।
आय चाहिँ हामीसँग भएको चाहिँ 7,97,66,647 रुपियाँ हाम्रो आम्दानी भएको यस वडामा छुटिएको बजेट। त्यसमा हाम्रो खर्च भयो 4,86,58,789 रुपियाँ चाहिँ खर्च भएको छ। हाम्रो यसको प्रतिशतको हिसाबले गर्दाखेरि 61% हाम्रो चाहिँ खर्च भएको छ। र हाम्रो चाहिँ अब चाहिँ बाँकी चाहिँ मौजात भनेको चाहिँ 3,11,07,889 रुपियाँ चाहिँ हाम्रो बाँकी छ। त्यो चाहिँ ठुलो योजनाहरूको चाहिँ भुक्तानी दिन हामीलाई बाँकी नै छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 19की न्यायिक सहजकर्ता सुरक्षा प्रहरीले वडाबाट न्याय सम्पादन गर्नका लागि गर्नुपर्ने कार्यहरू मेलमिलापसँग सम्बन्धित जानकारी दिनुहुँदै न्यायिक समिति मार्फत दुवै पक्षलाई गोप्य राखेर समस्यालाई समाधान गर्ने प्रक्रियाका बारेमा जानकारी दिनुभएको थियो।
बिस्तारै बिस्तारै न्यूनीकरण कसरी गर्दै जानुपर्छ भन्नेमा चाहिँ गर्नुपर्छ है। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ तपाईँहरूले सुझाव ओडामा लिएर आउनुहोस्, ओडाबाट सकेसम्म हामीले योजनामा पारेर के के अवेरनेस कार्यक्रमहरू राख्न सक्छौँ, हामीले यता प्रहरी कार्यालयमा पनि गएर उहाँहरूसँग समन्वय गरेर के कार्यक्रम राख्न सकिन्छ भनेर चाहिँ त्यो हाम्रो तर्फबाट चाहिँ प्रयास हुनेछ। र सरहरूले पनि उहाँहरूले चाहिँ यस्तो टोलतिर जाँदाखेरि कहीँ मान्छेहरू बसिरहेको छ सेवन गरेर भने चाहिँ उहाँहरूले पनि एकैचोटि रियाक्ट नगरेर चाहिँ उहाँहरूले चाहिँ सकेसम्म सम्झाएर होइन, यस्तो गर्नु हुँदैन भनेर सम्झाएर गयो भने चाहिँ त्यो चाहिँ अलिकति इफेक्टिभ हुन्छ भन्ने चाहिँ म यता पनि सुझाव गर्न चाहन्छु।
कार्यक्रममा स्थानीयवासीहरूमा भएका सामाजिक घटना र परिघटनामा प्रहरी प्रशासनको महत्त्वपूर्ण भूमिका रहने बताउनुहुँदै सहभागीहरूले समुदायमा विभिन्न प्रकारका घटना घट्दा प्रहरी प्रशासनलाई खबर गर्दा पनि तुरुन्त कारवाही नभएको, घटनास्थलमा प्रहरी आइपुग्न ढिला भएकाले आपराधिक गतिविधि संलग्न हुनेहरू भाग्ने गरेको र समाउन नसकिएको लगायतका गुनासा र सुझाव सहभागीहरूले राख्नुभएको थियो।
चोक छ त्यहाँनिर चाहिँ यो ट्यापे केटाहरू आएर अति हैरानै गरिसक्यो। अनि हामीले पुलिसलाई फोन गर्दाखेरि जब उनीहरू भागिसक्छ पुलिस आउँछ कि। धेरैचोटि फोन गरेँ तर एकचोटि पनि समाउन सकेन उनीहरूलाई। ग्रुप ग्रुप बस्छ, केटा केटी भर्खर भर्खरकोहरू, त्यो इन्जेक्सन हान्ने, ट्याप खाने, त्यसो गरेर साह्रै दुःख दियो कि। छोराहरू पनि कराइसक्यो, मम्मी हेर्नु त हाम्रो टोलमा यस्तो यस्तो गरेर बसेको छ भनेर कति फोन गरिसक्यो।
चाहिँ नि जथाभावी मुख छाडेर त्यो टाइममा चाहिँ अब पुलिसले बोलाउँदाखेरि कहिले टाइममा
अब हामीले फोन गर्न नसक्ने, भन्न नसक्ने, अब पुलिस आउने बेलासम्म उनीहरू भागिसकेका हुन्छ। पुलिसको
त्यो टोलमा चाहिँ धेरै जस्तो झगडा हुने, ड्रिङ्क गरेर आउने, त्यहाँ खुवाउने अनि झगडा हुने त्यहाँ धेरै छ। हामीले धेरै समस्या भोगिसकेँ, तर फोन गर्छु तपाईँहरू सेवा गर्नेहरू मान्छेहरू, अब तपाईँहरू भन्नुभयो फोन गर्दाखेरि कहाँ कता भन्दा भन्दा 1 घन्टा लगाइदिन्छन् कि। हामी चाहिँ फोन गरे गरे हुन्छ, 1 घन्टा लगाइदिन्छ, आउने बेला साइरन बजाएर आइदिन्छ, उहाँहरू भाग्न भ्याउँछ। त्यो चाहिँ नगरिदिनु होला। तपाईँहरू आउने बेला पसल बन्द गर्ने बेला त्यहाँ समात्न आउने तपाईँहरू साइरन बजाएर नआइदिनु होला, आएर गुपचुप तरिकामा आएर तपाईँहरू समातिदिनु पऱ्यो उहाँहरूलाई।
त्यहाँ चाहिँ के भइरहेछ भने जस्तो 15-16 वर्षको केटाकेटीहरू फित्तु भएर खान्छ, 4-5 घन्टा बस्छ त्यहाँ। अरू केटाहरू 4-5 जना छ। मेरो घरको अगाडि, म बिरामी छु, मेरो अगाडि सामुने अगाडि यहाँ वारी र पारी है, अलिकति मात्रै फरक छ, यति मात्रै प्यासेज छ है। यहाँ अगाडि बसेर 4-5 जना केटाहरू यहाँ बसेर पर अलिकति पर चाहिँ केटा र केटी खाएर लटपटिएर बसिरहेको त्यो अर्को केटाहरूलाई जोस आउँदैन? आउँछ कि आउँदैन? आउँछ है। हो, त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ, त्यहाँ
यसो निगरानी गरी चाहिँ कारबाही गर्ने चाहिँ जिल्ला लाग्ने के भन्ने छ नि, हजुरले पहल गरिदिनु होला क्या। अब वडाले त अब हामीले इर्खा बालमा चाहिँ राम्रै गरेछ, अहिले प्लान्टहरू रोपेर गमलाहरूमा हरियाली सरसफाइ पनि एकदम वडाले गरेछ, राम्रो गरेछ। त्यो शान्ति सुरक्षा दिने सम्बन्धीमा अलिकति चाहिँ हजुरलाई भने नि त्यो पसलहरू भट्टी पसलहरू चाँडै त्यो चाहिँ रक्सी नियन्त्रण गर्ने चाहिँ हजुरले गरिदिनु पऱ्यो।
गर्नुपर्छ।
कार्यक्रममा वडामा बसोबास गर्ने महिलाहरूमा विभिन्न सिप भएकाले घरमै बसेर उत्पादन गरिएका सामग्रीहरू बजारीकरण गर्न वडाले सहयोग गर्नुपर्ने सहभागीहरूको धारणा छ।
के छ भने तपाईँहरू अब यो ओडाबाट नै महिलाहरू धेरै सक्रिय छन् कि, कसैले के गर्न जानेको छन्, कसैले के गर्न जानेको छन्, त्यो सबै सामान सङ्कलन गरेर यहीँ कतै पनि एउटा स्टल राखेर गर्न पायो भने हाम्रो पनि धेरै ऊ हुन्छ नि होइन, प्रगति हुन्छ। किनभने हामीले त्यो गर्न सकेनौँ, बनायौँ थन्क्यो, त्यो कुरा गर्दाखेरि ए थन्किने त हो नि नगरौँ भन्ने मनमा भावना हुन्छ। अब तपाईँहरूले स्टल राख्यो, पहिल्यै भन्ने कि तपाईँहरूले के के जान्नुभएको छ सङ्कलन गर्नुहोस्, हामीले चाहिँ यसरी स्टल राखिदिन्छु भनेर भन्नुभयो भने हामीलाई सजिलो हुन्छ।
स्थानीय न्यायिक सम्वाद तथा नागरिक सुनुवाई कार्यक्रममा वडा नम्बर 29 का स्थानीय महिलासँगै सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रहरी, विद्यार्थी एवं वडावासीहरूको उपस्थिति रहेको थियो।